लास्टै थाकेँ हौ, यत्रो कपडा धोएँ, कहिले पनि धोएको थिइनँ चार वर्ष। ल सबैलाई नमस्कार। अब के गर्ने, यही हो काम भनेको मेरो चाहिँ होइन, कपडा धुने, बस्ने, खाने होइन, के गर्नु। अब बुढी चाहिँ छैन होइन, बुढी चाहिँ सर्र जानुभयो होइन गाउँतिर, आफू एक्लै यतातिर छु होइन। अब के गर्ने, सबै कपडा धुनु पऱ्यो आफू आफैले, भाँडा धुने, झाडु पोछा गर्ने होइन, सबै गर्ने आफै हो। हेर्नुहोस् अब के गर्ने, झ्याम्म झ्याम्म धुने हो कपडा। अब को आएर धोइदिन्छ, अब कोही पनि छैन नि यतातिर होइन, चिनेको जानेको। अब गर्लफ्रेन्ड भएको भए पनि अब धोइदिन्थेँ भन्नु छु, अब छैन नि गर्लफ्रेन्ड सलफ्रेन्ड ललफ्रेन्ड, अब के गर्ने, एक्लै धुने हो, बस्ने हो। ल अब मेरो चाहिँ कपडा धुने स्टार्ट भयो होइन। मिच्न चाहिँ मैले अगाडि नै मिचेर राखेको होइन, के गर्ने, हल्का भिडियो बनाइदिउँ न भनेर चाहिँ अब टक्क लाएर भिडियो बनाएको साथीहरू। ल सबैजनाले हेरेर चाहिँ माया गरिदिनु होला है त। यस्तरी भइगयो। अब कपडा धेरै टाइम वेस्ट नगरिकन मैले चाहिँ अब फटाफट कपडा धोएँ, धेरै टाइम वेस्ट नगरिकन छिटो छिटो कपडा धुनु पऱ्यो, फेरि अन्त पनि जानु छ घुम्नलाई होइन साथीहरू। ठ्याक्क सबै हाल्नु पऱ्यो। ल कम छ त कपडा बाबा, यहाँ झुलाइदिनु पऱ्यो टक्क लाएर होइन। ल पानी पनि आएको छ कि ठुलै। वासिङ मेसिन छ है, वासिङ मेसिन चाहिँ खराब भयो, के गर्ने, बनाउन मान्छे पनि पाइएको छैन। यो बुढीको कपडा के गर्ने, बुढी सरर गाउँमा, आफू एक्लै यहाँ, के गर्ने। कोही भएको भए त अब साइडमा नै कोही राख्नु पर्ने रहेछ। हेर्नु केटाहरू, राखिएन। ल अबदेखि साइडमा राख्नु पर्यो भन्ने कुरो अनुभव भइरहेछ मलाई। टक्क लाएर अब साइडमा राख्नु पर्यो एउटा। ढाडै दुख्छ हौ तरिका। अब जिन्दगीमा अब कपडा नधोएको नि के नधोएको भन्नु होइन, कपडा चाहिँ धोएको हो, तर परदेशमा आएपछि आफैले धुनु पर्ने रहेछ भन्ने कुरो बुझ्यो होइन। हेलो, आइया। हेट, कपडा धुन त साह्रै झ्याउ हो। बरु खाना खानलाई र अरूको काम गर्नलाई चाहिँ सजिलो, यो कपडा धुन त साह्रै झ्याउ गाइज, होइन? हेत्तेरिका। थाकी भ्याइयो यार। हेत्तेरिका। कति मिनट भ्याउँछु कुन्नि कपडा धोएर यार, यस्तो टाइम लाग्छ मलाई त कपडा धुन। यस्तो टाइम लाग्छ मलाई कपडा धुन यार, के गर्ने, बहुत टाइम लाग्छ हौ यार। ढाडै दुख्यो भने यार। ल, सबैले हेरेर लाइक, कमेन्ट, सेयर अनि युट्युबमा सब्सक्राइब ड्याम ड्याम जानुपर्छ है साथीहरू। कहाँबाट हेर्नुभएको छ हजुरहरूले, देश विदेशबाट होइन, कुना कप्चाबाट कहाँबाट हेर्नुभएको छ होइन, सबैले हेरेर माया गरिदिनु होला भन्ने आश गरेको छु। माया त गर्नुहुन्छ, अझै माया गर्नु पर्यो, माया पुगेको छैन मलाई। कपडा त धोएर भ्याइयो होइन। भिडियो जति पानीमा होइन, भिडियो नबनाए त पानीमा जान्छ भिडियो। ए बरै। अघि कपडा किन्न भनेर गएको, अफर त अफर, 1000 रुपियाँमा तिनटा होइन, मनै परेन कि कस्तो कस्तो, मनै परेन। अनि जान मात्रै खर्च भयो गाइस, के गर्नु। आया, आया बा, आया आमा, हे, लास्टै गाह्रो हुँदैछ हौ कपडा धुन, लास्टै गाह्रो हुँदैछ यार कपडा धुन। यो बिहा नगरेको केटाहरू कसरी बस्यो होला यार। फाइनली फाइनली कपडा धोएर भ्याइसक्यो होइन, कपडा धोएर पखालेर होइन, तर 1 घन्टा 1.5 घन्टा भयो सर्फ पानीमा राखेको, तर मिची मिची राखेँ। अनि फेरि मनले मानेन भिडियो बनाउँछु भनेर अनि भिडियो बनाएँ। के कस्तो छ सबैले सल्लाह सुझाव अनि कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै यति नै हजुरहरूसँग चाहिँ बिदा माग्छु। ल, सबैले माया गरिदिनु होला है त। Okay, bye bye. Finally चाहिँ कपडा सपडा निचोरेर राखेको छ कि यहाँ तल एउटा पनि कपडा छैन होइन। अब के गर्ने त, थाकियो होइन। बाबा रे बाबा रे, लास्टै भयो होइन। एउटा पनि कपडा धोएको थिएन होइन। बुढी साथमा थियो होइन, बुढीले धुन्थ्यो, खानासाना बनाउँथ्यो होइन, खान्थ्यो कहिले कहिले अनि कपडा चाहिँ यसरी धुनु पर्थेन। आज चाहिँ एकैचोटि कपडा धुनु पर्दा चाहिँ लास्ट थाकेको छु साथीहरू है। अनि हजुरहरूले चाहिँ के कस्तो भयो भिडियो चाहिँ होइन, मलाई थाहा छैन, तर तपाईँहरूले माया गरिदिनु होला जे जस्तो भए पनि होइन। ल, यति भन्दै म तपाईँहरूलाई यति भन्दै दुई चार शब्द यहीँ टुक्याइदिन्छु। हस् त, नमस्ते सबैजनालाई। ओके, बाई बाई। फेरि अर्को भिडियोमा भेटौँला है त। बाई ल।